आज हामी मेगा बैंक नेपालको केन्द्रीय कार्यालयमा छौँ र हामीसँग मेगा बैंकका अध्यक्ष भोजबहादुर शाह सर हुनुहुन्छ। उहाँसँग हामी विशेष गरी पछिल्लो समय सेयर बजारमा देखिएको उतार चढाव र मौद्रिक नीतिको पछिल्लो त्रैमासिक समीक्षा प्लस कोभिडले ब्याङ्किङ क्षेत्रमा पारेको असरका विषयमा कुराकानी गर्दैछौँ।
कोभिड।
सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ मलाई यो मोटिभेसनल चाहिँ टिभीको प्रोग्राममा आमन्त्रित गर्नुभएकोमा म पुनः एकचोटि ब्याङ्कको तर्फबाट आभार व्यक्त गर्दछु।
मेगा बैंकको सन्दर्भमा के छ मेगा बैंकको अवस्था, यहाँका कर्मचारी र त्यो कोभिडले पारेको प्रभाव?
अब यो कोभिड चाहिँ वास्तवमा सुरु हुने बित्तिकै हाम्रो ब्याङ्कको चाहिँ बोर्डले त्यसको समग्र समीक्षा गरेर खास गरिकन सुरक्षा प्रोटोकलहरूको अवलम्बन गरेर हामी अगाडि गयौँ र तत्कालीन अवस्थामा चाहिँ केही समय त ब्याङ्कहरू बन्द भए होइन, र त्यसपछि राष्ट्र ब्याङ्कको निर्देशन अनुसार एक तिहाई कर्मचारी राखेर हामीले लामो समय चलायौँ। त्यस पछाडि चाहिँ टोटल कर्मचारीको आधा 50% राखेर हामीले सञ्चालन गऱ्यौँ। अनि त्यो अहिले चाहिँ लगभग हप्ता 10 दिन भयो हामी चाहिँ पूर्ण सेवा सबै कर्मचारी राखेर सबै शाखाहरू हामीले सञ्चालनमा ल्याएका छौँ। पहिले एक तिहाई कर्मचारी एक तिहाई शाखा अनि 50% कर्मचारी 50% शाखा होइन, त्यो चाहिँ स्केड्युल निकालेर हामीले सञ्चालन गरेका थियौँ। र झन्डै यो ब्याङ्कको चाहिँ 310 जना कर्मचारीहरू चाहिँ कोरोनाबाट सङ्क्रमित भएको अवस्था थियो। र अहिले त लगभग अब 12-15 जना कर्मचारीहरू उनीहरू चाहिँ सङ्क्रमणबाट मुक्त हुन बाँकी छ, अरू सबै मुक्त भएको अवस्था छ। अब एकजना कर्मचारी वास्तवमा ब्रेस्ट क्यान्सरबाट पीडित हुनुहुन्थ्यो 2 वर्षदेखि, र उहाँ चाहिँ क्यान्सरको सेभियर चाहिँ पेसेन्ट, लास्ट स्टेजको पेसेन्ट हुनुहुन्थ्यो, तर उहाँलाई अन्तिम अवस्थामा चाहिँ कोरोना सङ्क्रमित भयो भन्ने सुनियो। एकजनाको चाहिँ त्यसरी यो बिचमा मृत्यु भएको अवस्था छ, तर अरू समग्रको स्थिति चाहिँ ठिक छ। र बोर्डले सम्पूर्ण कर्मचारीहरूको वास्तवमा यो कोभिड बिमा चाहिँ गरेको थियो, चाहे त्यो स्थायी अस्थायी वा आउटसोर्सिङ सम्पूर्ण कर्मचारीहरूको चाहिँ यो कोरोना बिमा पनि गरेका कारणले त्यसले पनि एक किसिमको एउटा चाहिँ भनौँ न सुरक्षा भाव होइन कर्मचारीहरूमा तत्कालीन अवस्थामा चाहिँ पैदा गरेको अवस्था थियो।
हजुर।
अब अहिले चाहिँ अब नर्मल ढङ्गले अब ब्याङ्कका गतिविधिहरू बिस्तारै आफ्नै अवस्थामा आउँदैछन्।
कोरोनाले अब कोभिडले धेरैजना कर्मचारीलाई छोयो, ब्याङ्कको काममा पनि त्यसले प्रभाव पार्ने नै भइहाल्यो।
हजुर,
यसको अलावा लगानी र लगानी पछिको प्रतिफलका हिसाबले कुराकानी गर्नुपर्दा कस्तो खालको असर र प्रभाव देखियो?
स्वाभाविकै हो, किनभने तपाईँको अब ब्याङ्कहरू केही दिन त बन्द नै भए, एक तिहाई शाखा अनि सञ्चालन भइसकेपछि बाँकी रहेका दुई तिहाई शाखाहरूको आफ्नो कारोबार बन्द गर्नु पर्यो होइन। ती शाखाहरू बन्द हुँदाखेरि चाहिँ अब कस्टमरहरू ती शाखामा पुग्न पाउने किसिमको स्थिति रहेन। केही समय त एक किसिमको चाहिँ यो कोरोनाको कहरले समग्र क्षेत्र नै वित्तीय, उद्योग, व्यवसाय सबै चाहिँ क्षेत्र आतङ्कित भयो, जनजीवन त्रसित भयो। त्यसले गर्दाखेरि मान्छेहरू आफू कसरी सुरक्षित हुने भन्नेतर्फै मान्छेको ध्यान केन्द्रित रहने कुरा स्वाभाविकै भयो। त्यस्तो अवस्थामा उद्योग, व्यवसाय, नयाँ लगानीको सम्भावना, नयाँ उद्यमको विचार मान्छेले गर्न अप्ठ्यारै थियो। तर बिस्तारै समय चाहिँ घर्किँदै जाँदाखेरि मलाई लाग्छ मेगा ब्याङ्कले यो ब्याङ्किङ चाहिँ सिनारियोमा अब ऋण प्रवाहका दृष्टिकोणले, उद्यमलाई चाहिँ प्रोत्साहित गर्ने दृष्टिकोणले यो बिचमा राम्रै गरेको छ भनेर भन्नुपर्छ। किन ब्याङ्क चाहिँ मेगा ब्याङ्क 27वटा कमर्सियल ब्याङ्कमा चाहिँ यो लोन प्रवाहका दृष्टिकोणले 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर पोजिसनभित्र रहेर चाहिँ यो बिचमा पनि उत्साहजनक ढङ्गले चाहिँ तपाईँको बिजनेसलाई अगाडि बढाएको चाहिँ प्रसङ्ग छ।
अब यो कोभिडले असर मात्रै गरेन कि यसले केही नयाँ कुरा पनि दियो, यसले अवसरको रूपमा पनि धेरै कुराहरू लिएर आयो।
त्यो दृष्टिकोणले चाहिँ ठिक छ।
सेवा विस्तारको हिसाबले अरू अरू ब्याङ्कहरूले जस्तै मेगा ब्याङ्कले पनि केही नयाँ प्रोडक्टहरू लन्च गरेको अवस्था थियो होइन।
हो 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 हो।
यसले एउटा सकारात्मक पाटो पनि हो। यसमा चाहिँ कसरी जोडिएको छ मेगा?
वास्तवमा यहाँले अत्यन्त सान्दर्भिक प्रश्न उठाउनुभयो। अब पहिले अब राष्ट्र ब्याङ्कको चाहिँ निर्देशनमा बाइलजहरूमा जुम मिटिङका कुराहरू उल्लेख थिएनन्, होइन? अब मेगा ब्याङ्कले योभन्दा अगाडि वेबिनार जुम मिटिङ गरेकै थिएन, होइन? यही बिचमा हामीले कम्तीमा पनि यही कोभिडको यो 9 महिनाको बिचमा झन्डै 10-15वटा चाहिँ जुम मिटिङ हामीले सम्पन्न गऱ्यौँ, होइन? अब त्यसमध्ये लगभग लगभग तपाईँको त्यो 60-70% त बिजनेस मिटिङै भए, होइन? 70% त बिजनेस मिटिङै भए। र यसले चाहिँ के भने समग्र यो वित्तीय बजारलाई उद्योग व्यवसाय मात्रै होइन, नेपाल सरकारका चाहिँ कार्यालयहरू वा गैर सरकारी कार्यालयहरूलाई चाहिँ एकैपटक यो डिजिटलाइजेसनमा चाहिँ प्रवेश गराएको छ। यो एउटा अपर्च्युनिटी पनि हो वास्तवमा, होइन? पेपरलेस ब्याङ्किङको कन्सेप्टका कुराहरू, होइन? त्यस्तै डिजिटलाइजेसनमा चाहिँ अब हामीले गहिरोसँग यो विषयलाई चाहिँ लिनुपर्छ र प्रवेश गर्नुपर्छ र त्यसअनुसारको प्रोडक्टहरू डेभलप गर्नुपर्छ भन्ने किसिमको एउटा चेतना पनि, होइन, यो कोभिडका कारणबाट हामीले चाहिँ प्राप्त गरेका छौँ भनेर भन्नुपर्छ। यी दृष्टिकोणले त्यसलाई अवसर मान्नु पर्यो भने अब मेगा ब्याङ्कले एग्रिकल्चर अन्तर्गत चाहिँ अब तपाईँको किसान कार्ड भनेर, होइन, हामीले त्यो प्रडक्ट लिएर आयौँ। त्यस्तै यो नेपाल सरकार अर्थ मन्त्रालय वा राष्ट्रिय भनौँ नेपाल राष्ट्र ब्याङ्कको प्राथमिकताको सूचीमा नपरेका कारणले गर्दाखेरि अब यो निजी शैक्षिक क्षेत्र, निजी तथा संस्थागत शैक्षिक क्षेत्रलाई केही अप्ठ्यारो परेको थियो, होइन, लोन प्रवाहका दृष्टिकोणले। हामीले चाहिँ निजी तथा संस्थागत शैक्षिक क्षेत्र, स्कुल चाहिँ कलेज युनिभर्सिटीहरूको लागि नयाँ प्रडक्ट चाहिँ तपाईँको डेभलप गरेर, होइन, हामीले चाहिँ यो अप्ठ्यारोको बेलामा उहाँहरूको खाँचोको साँचो बन्ने, वास्तवमा एउटा साथी बन्ने चाहिँ अभियानलाई हामीले चाहिँ अगाडि बढाएका छौँ।
मेगा ब्याङ्क र शैक्षिक क्षेत्र जुन निजी शैक्षिक क्षेत्रको विषयमा हामी केही छिनपछि कुराकानी गरौँला, किन सरको ब्याकग्राउन्ड नै शैक्षिक क्षेत्र भएको हुनाले। अब हामी अलिकति विषयान्तर भनेर भन्ने कि अथवा योसँग रिलेटेड कुरा पनि भयो होइन। पछिल्लो समय सेयर बजार पनि यो कोभिडको बिचमा अन्यत्र लगानी गर्न पर्ने पुँजी पनि यो पुँजी बजारमा लगानी भएपछि बजार बढेको र बैङ्कहरूले पनि सेयर लोनमा पनि वृद्धि भएको भन्ने खालको प्रसङ्गहरू पनि सेयर बजारमा चल्ने गर्छ होइन।
हजुर,
यो सेयर बजार तलमाथि हुनु र सेयर बजारमा प्रभाव पार्नु, त्यसपछि आएर पछिल्लो समय यो घटबड हुनु, यसमा चाहिँ कोभिडको पनि एउटा कुरा होला। यसको अलावा अरू के के छ सरले बुझ्नुभएको?
खास गरिकन यो नयाँ मौद्रिक नीति चाहिँ यो आर्थिक वर्षको बजेट पछाडि जुन नयाँ मौद्रिक नीति, नयाँ गभर्नरसँगै नयाँ मौद्रिक नीति आयो, यसले चाहिँ सेयर बजारमा चाहिँ एक किसिमको चाहिँ प्राण भरेको चाहिँ अवस्था थियो। त्यो के थियो भन्दा एउटा कुरा त यो सेयर तपाईँले जुन सेयर कर्जाको चाहिँ सीमा थियो, होइन, तपाईँको चाहिँ 65% सम्म मात्रै, होइन, लगानी गर्न पाउने सेयर धितो राखेर त्यसलाई 70% पुर्याइएको अवस्था थियो, होइन। त्यसका आधारमा तपाईँको चाहिँ 5% चाहिँ भनेको त ठुलो कुरा हो, होइन।
ठुलो कुरा हो।
त्यो लगानी चाहिँ प्रवाह हुने स्थिति आयो। त्यस्तै आएर चाहिँ यो कोभिडका कारणले मात्रै नभएर राष्ट्र ब्याङ्कले गत चाहिँ आर्थिक वर्षमै यो गएको आर्थिक वर्षको असार मसान्तसम्म चाहिँ बेस रेटलाई 4.4 मा ल्याउनु पर्ने भन्ने किसिमको जुन थियो होइन, त्यसले पनि बेस रेट घट्यो होइन। स्प्रेड रेट चाहिँ 4.4 मा कायम गर्नुपर्ने भन्ने बित्तिकै बेस रेट घट्ने भयो होइन।
घट्ने भयो।
एकातिर बेस रेट घट्यो होइन, अर्को चाहिँ लोनको सीमा बढेको कारणले गर्दाखेरि सेयर कर्जा चाहिँ एक किसिमले भन्ने हो भने बुम भयो होइन। अनि जसका कारणले गर्दाखेरि चाहिँ जुन गिर्दो अवस्थाको चाहिँ सेयर बजार थियो त्यो अक्कासिएको अवस्था थियो।
त्यो अलिअलि सेयर बजार बढ्ने बित्तिकै लगानीकर्ता एकदमै आकर्षित भएर सेयर बजारमा जति सकिन्छ किन्ने भन्ने हिसाबले उहाँहरू आक्रामक देखिने भयो।
हो हो हो।
पछिल्लो समय फेरि सेयर बजार घट्न थालेको छ।
अब यो यसको अर्को के पनि हो भन्दा हाम्रो चाहिँ बजारले पूर्व अवस्था चाहिँ तर्फ अग्रसर हुँदाखेरि अरू चाहिँ उद्यमका चाहिँ साइडहरू पनि खोल्ने भए, एभिन्यूहरू खोल्दै जाने भए होइन। हिजो त्यसको चाहिँ सम्भावना साँगुरिएर गएको थियो होइन, र सबै मान्छेहरूको ध्यान चाहिँ सेयर कर्जामा र सेयर बजारमा केन्द्रित भएको थियो होइन। एउटा बिस्तारै अब यो जनजीवन चाहिँ नर्मल हुन थालिसकेपछि मान्छेले चाहिँ अरू क्षेत्रको उद्यम व्यवसायमा पनि आफूलाई सरिक गराउन थालेपछि लगानी पनि त्यता प्रवाह हुने भयो, एउटा प्रसङ्ग हो होइन। भने अर्को चाहिँ यो जुन नेपाल राष्ट्र ब्याङ्कले यो मौद्रिक नीतिको त्रैमासिक जुन समीक्षा गर्यो र त्यसमा लाग्छ अब सेयर बजार चाहिँ अत्यधिक ढङ्गले यसको चाहिँ वृद्धि हुन थालिसकेपछि यसलाई चाहिँ एउटा सीमामा चाहिँ ल्याउनका लागि पनि त्यो चाहिँ भनिएको हुनसक्छ होइन।
हजुर। त्यो समीक्षाले पनि भूमिका खेलेको हुनसक्छ।
त्यो समीक्षामा चाहिँ के भने यो जुन सेयर कर्जामा जुन किसिमले चाहिँ योभन्दा अगाडि जुन नीति लिएर आएको थियो त्यसमा चाहिँ पुनर्विचार गरिनेछ, समीक्षा गरिनेछ भन्ने बित्तिकै होइन यो बजार चाहिँ सशङ्कित भयो होइन। जस्तो 65बाट बढाएर 70% पुऱ्याएको थियो, कोर क्यापिटलको चाहिँ 25%बाट बढाएर 40% पुऱ्याएको थियो होइन।
पुरा त्यो
त्यस्तै 180 दिनको जुन सेयरको मार्केट होइन रेटको औसतमा चाहिँ कर्जा प्रवाह गर्ने भन्नेमा चाहिँ 120 दिनमा लिएर आएको थियो होइन।
रेसियो।
180 दिन हुने बित्तिकै त त्यो लामो भयो नि त होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँको रेट घट्न सक्ने भयो होइन। यी कारणले गर्दाखेरि यदि चाहिँ तपाईँको जुन 70% लिमिट पुऱ्याएको थियो त्यो झार्यो भने त होइन ब्याङ्कहरूले रिकल गर्ने भए होइन, लगेको कर्जा चाहिँ चुक्ता गर भन्ने भए होइन। वा सीमा नै घटायो भने 40%बाट फेरि 25% लिएर आयो भने होइन, जुन चाहिँ लिमिटमा लेन्डिङ गरेको थियो फेरि कल गर्ने भयो ब्याङ्कहरूले। अब एउटा कुरा त सेयर चाहिँ कर्जामा लगानी गर्ने कुरामा त्यति धेरै चाहिँ हामी उत्साहित थिएनौँ होइन। त्यसलाई चाहिँ प्रोडक्टिभ सेक्टर होइन, अनि तपाईँको चाहिँ उत्पादनमूलक क्षेत्र, रोजगार चाहिँ सिर्जना गर्ने क्षेत्र, अनि तपाईँको आयातलाई चाहिँ विस्थापन गरेर निर्यातलाई प्रवर्धन गर्ने क्षेत्र जस्तो नदेखिने हुनाले होइन।
सिर्जना गर्न परेन।
तर पनि यो सेक्टरमा तपाईँको लेन्डिङ गर्नु चाहिँ सुरक्षित नै होइन, धितो बिनाको चाहिँ कर्जामा लेन्डिङ गर्नुभन्दा होइन यो क्षेत्रमा 65% को सीमाभित्र चाहिँ रहेर लेन्डिङ गर्नु चाहिँ त्यस्तो अप्ठ्यारो परिस्थिति चाहिँ थिएन हिजो पनि। तर हामीले यो क्षेत्रमा चाहिँ पहिलेभन्दा रिमार्केबल चाहिँ लगानी चाहिँ गरेको हो, किनभने त्यो सीमा चाहिँ बढाएको हुनाले जुन मैले भने एसएल लिमिट होइन कोर क्यापिटलको 40%सम्म लगानी गर्न सक्ने भन्ने बित्तिकै मेगा ब्याङ्कको झन्डै 17 अरब चाहिँ 17 अरब 10 करोड चाहिँ कोर क्यापिटल थियो, त्यसको चाहिँ 40% बित्तिकै त होइन झन्डै 8 अरब होइन 7.5 अरब जति त मेगा ब्याङ्कले लगानी गर्न सक्थ्यो। त्यत्रो पैसा त त्यहाँ लगानी गर्ने कुरा आएन होइन।
आएन।
तर पहिलेभन्दा हामीले चाहिँ राम्रै अमाउन्टमा यो क्षेत्रमा हामीले लगानी प्रवाह गरेका थियौँ।